पास गर्नको निम्ति त किताब पढ्छ नै, तर अरूले पनि किताब पढ्नुपर्छ भन्ने मान्यता पब्लिक डाइनामिक लाइब्रेरीले चाहिँ यस्तो मान्यता अघि सार्छ। म नगर प्रमुख राजेन्द्र कुमार पोखरेलज्यूलाई चाहिँ यो प्रश्न गर्न चाहन्छु कि विद्यार्थी भन्नाले त पढ्ने नि भन्ने बुझिन्छ हामी, तर जो पढ्छ त्यो विद्यार्थी हो, चाहे त्यो स्कुलमा एडमिट भएको होस् या अहिले चाहिँ ओपन युनिभर्सिटीका कुराहरू आएछन्, डिस्टेन्स एजुकेसनका कुराहरू आएछन्। यसको चाहिँ भूमिका यो लाइब्रेरी र समाज परिवर्तनको सम्बन्ध हजुरको दृष्टिकोणबाट चाहिँ के हुन्छ होला जस्तो लाग्छ? एउटा पब्लिक लाइब्रेरी र समाज परिवर्तन, स्कुल परिवर्तन नै समाज परिवर्तनको निम्ति चाहिँ लाइब्रेरीले कस्तो भूमिका खेल्छ होला जस्तो हजुरलाई लाग्छ?
धन्यवाद। मलाई अलिक रमाइलो लागिरहेछ। रमाइलो शर्तमा हिजो चाहिँ रिजनले भोलि कार्यक्रम छ डिपिएलको भनेर उनले भने, अनि मैले त अलिक व्यस्त पनि छु, उपप्रमुखलाई बोलाएर लिएर जाउँ न भने मैले। अनि होइन तपाईँ नै आउनुपर्छ, त्यहाँ चाहिँ प्यानल डिस्कसन पनि छ भने। प्यानल डिस्कसन भन्ने चाहिँ शब्द चाहिँ मेरो कानमा गुन्जियो। बाँकी त्यस पछाडि चाहिँ अब के अरे मैले यसलाई अलिकति इन्फर्मल रूपमा कुरा गर्छु, त्यसलाई अन्यथा नमानिदिनु होला। र सबभन्दा पहिला त म सम्बोधनको कुराहरू हाम्रो डिलीराम चापागाई परदेशीजीले भनेको कुराहरू मैले सापट लिएर उहाँले जसरी सम्बोधन गर्नु त्यो मेरो पनि सम्बोधन हो। अब उहाँले धेरै मेहनत गर्नु, हरेक कार्यक्रममा चाहिँ नेपाली शब्दकोशमा नेपालीहरूले प्रचलनमा गर्ने चाहिँ जति पनि मतलब सम्बोधन विभिन्न भाषाका छन् त्यो उहाँले गर्नुहुन्छ, त्यो मलाई एकदमै राम्रो लाग्छ। त्यस्तै अब म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अलिकति हामी चाहिँ नगर प्रमुखहरूको चाहिँ थोरै हाम्रो चाहिँ दिनचर्याको बारेमा पनि तपाईँहरूसँग चाहिँ हामी चाहिँ उ गर्न चाहन्छौँ, सेयर गर्न चाहन्छौँ। यो हेर्नुहोस्, समस्या के छ भन्दाखेरि म विषयवस्तुमा पनि प्रवेश गर्छु, तर एउटा चाहिँ त्यसको भूमिका मैले बाँध्न खोजेको। तपाईँ नगरपालिकामा अब सबैलाई थाहा छ, मतलब एउटा चाहिँ बाटोले यति वर्षको काम गर्छ, ठुलो बाँधले यति वर्षको काम गर्छ, शिक्षालाई चाहिँ लगानी गरौँ भने चाहिँ यति वर्षको काम गर्छ, सयौँ वर्षको काम गर्छ भन्ने कुराहरू हामी सबैलाई थाहा छ। तर हामी चाहिँ मतलब चाहिँ जब हामीले बजेट बनाउन बस्छौँ, बजेट बनाउने बेलामा चाहिँ हाम्रो 90% चाहिँ पूर्वाधारको कुराहरूभन्दा अरू केही पनि हुँदैन। बाटो, पिच, अनि त्यस पछाडि चाहिँ साह्रै थोरै कुराहरू मात्रै शिक्षा सम्बन्धी, त्यस पछाडि चाहिँ अरू बिजुली अनि कृषिको कुरा गर्दा गर्दै गर्दै अन्तिममा थोरै चाहिँ मतलब चाहिँ शिक्षा सम्बन्धी कुराहरू हुन्छ। र त्यो शिक्षालाई व्यवस्थित गर्नको निमित्त हाम्रो कन्काई नगरपालिकामा हामीले चाहिँ 10 वर्ष गुरु योजना लिएर आएर त्यसको चाहिँ एउटा त्यसको बेसमा रहेर हामी चाहिँ बजेटिङ गरेर त्यसलाई अगाडि बढाउने क्रममा अहिले छौँ। र खास गरेर अब अहिले यो शिक्षाको कुराहरू हेरिराख्दाखेरि पनि अब सरले मलाई लाइब्रेरी र हजुर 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 हजुर
क्वेसन रिपिट गर्नुपर्ने हो, क्वेसन रिपिट गर्नुपर्ने हो। ओके, मैले भन्न खोजेको थिएँ लाइब्रेरी र समाज परिवर्तन, एउटा किताब र समाज परिवर्तनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भन्ने चाहिँ मैले प्रश्न गरेको थिएँ।
ठिक छ, धन्यवाद। र यसरी अघि सरले भन्नुभयो एउटा सानो मतलब पुस्तक पढेर पनि मान्छेले चाहिँ मतलब कति धेरै उ गर्न सक्छ भन्ने कुराहरू चाहिँ त्यस्तो त्यो कुराहरूमा चाहिँ अब अहिले पठन संस्कृतिको कुराहरूमा पनि विभिन्न विद्यालयहरूमा, कन्काई नगरपालिकाकै विद्यालयहरूमा पनि अहिले सरस्वती चाहिँ माध्यमिक विद्यालयमा चाहिँ त्यहाँ चाहिँ हरेक विद्यार्थीले चाहिँ त्यहाँ अब कम्प्युटर चाहिँ एउटा ल्याबको व्यवस्थापन छ र उनीहरूले चाहिँ एउटा क्लास चाहिँ त्यहाँ पढ्नै पर्ने चाहिँ त्यो लाइब्रेरीको रूपमा चाहिँ त्यहाँ व्यवस्थापन गरेर गरिएको छ। र अहिले अब चाहिँ पठन संस्कृतिको कुराहरू चाहिँ वास्तवमा तर मैले धेरै मौलाएको कुराहरूमा चाहिँ म त्यति धेरै देख्दिनँ। यसमा के अहिले खास गरेर यो पठन संस्कृतिलाई के कुराले बिगारिराखेको छ भने जस्तो च्याट जिपिटी, गुगल जस्तो चिजहरूले गर्दाखेरि चाहिँ हामीलाई मलाई के आवश्यकता पर्यो, हजुर मेरै कुराहरू भन्नुहोस्, म पढ्नभन्दा पनि मलाई केही कुराहरू आवश्यकता पर्यो भने म तत्कालीन रूपमा चाहिँ ती कुराहरू हेर्नेतिर चाहिँ म बढी जोड गरिराखेको हुन्छु। मलाई केही कुराहरूको चाहिँ समस्या पऱ्यो भने म त्यसलाई सोध्छु च्याट जिपिटीलाई, उसले मलाई तुरुन्त चाहिँ मलाई जवाब दिन्छ। त्योसँग एस्योर हुनको निमित्त म अरू कुराहरूसँग पनि लिएर गर्ने कुराहरूले पनि यो चाहिँ एउटा पठन संस्कृतिलाई चाहिँ जुन ढङ्गले अगाडि बढ्नुपर्ने भन्दा पनि हामीले मान्छेले तत्कालीन सल्युसन पाइराखिहाल्छ, किन पढ्ने भन्ने खालको कुराकानीको पनि एउटा त्यो खालको अवस्था छ भने अर्कोतर्फ चाहिँ अघि धेरै कुराहरू आएको छ र हामीले अब विभिन्न विद्यालयहरूमा एउटा चाहिँ विद्यालयको लाइब्रेरीहरूलाई राख्नको निमित्त चाहिँ नगरपालिकाले त्यहाँ चाहिँ एउटा सहयोग गरिराखेको छ। र त्यस्तै गरेर खास गरेर सामाजिक ढङ्गले हामीले गर्ने कुराहरूमा चाहिँ अहिले पनि हामी कमजोर छौँ। जस्तो यहाँहरूसँग योभन्दा अगाडि हामीले बसेर कुराकानी गर्दाखेरि नगरपालिकाले चाहिँ एउटा यो सामुदायिक लाइब्रेरीको निमित्त हामी सपोर्ट गर्छौँ भन्ने कुराहरू गऱ्यौँ। त्यस पछाडि न चाहिँ विभिन्न टिमहरू, कुनै टिमहरू आएर चाहिँ नगरपालिकालाई हामीले भनेको कुराहरू कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यो न त्यो टिम आयो न हामीले नै त्यतातिर चाहिँ मतलब चाहिँ बढी पहल गर्न सक्यौँ। त्यो चाहिँ हामीले आफ्नो कमजोरीलाई हामी आत्मसात गर्न चाहन्छौँ। र विशेष गरेर यो अहिले भइराखेको चाहिँ युवाहरूको विशेष विभिन्न विसङ्गतिको विरुद्धमा हामीले चाहिँ वास्तवमा यसलाई यो पठन संस्कृतिको निमित्त लाइब्रेरीहरू चाहिँ हामीले कमसेकम टोल टोलमा अथवा चाहिँ वार्ड वार्डमा त्यो ढङ्गले अगाडि बढाउन सक्नुपर्छ। र त्यो बढाएर राखेर मात्रै पनि भएन, त्यसलाई चाहिँ कसरी उसलाई चाहिँ पढ्ने बानीको विकास गर्ने भन्ने कुराहरू चाहिँ त्यो हामी सम्पूर्ण सरोकारवालाहरू जो शिक्षा क्षेत्र लगायतको क्षेत्रमा सामाजिक क्षेत्रमा लाग्ने हामी छौँ, सबैले हामीले मिलेर गऱ्यौँ भने चाहिँ हामी त्यसलाई सफल बनाउन सक्छौँ होला भन्ने चाहिँ हामीलाई लाग्छ। र त्यसै गरेर हामी कन्काई नगरपालिकाले शिक्षाको क्षेत्रमा राखेको बजेटले चाहिँ हामीले यो क्षेत्रलाई अगाडि बढाउनको निमित्त आउँदा दिनहरूमा हामी डिपिएल लगायतका विभिन्न संस्थाहरूसँग मिलेर कसरी चाहिँ मतलब चाहिँ यसलाई अझ एउटा चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भन्ने कुराहरूमा जहिले पनि हामी खुला छौँ। र म त के आह्वान पनि गर्छु भने अघिल्लो साल हामीले कुरा गऱ्यौँ तर हामीले काम गर्न सकेनौँ। यसरी नै यही चाहिँ मतलब विद्यालयमा सायद यही हलमा बसेर हामीले छलफल गरेका थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी प्यानल डिस्कसनमा हामी कुरा गरिरहेको छौँ। त्यतिखेर पनि हामीले भनेका थियौँ हामी चाहिँ यो गर्छौँ र नगरपालिकाले चाहिँ त्यो सहयोग गर्छ भनेर भनेको थियौँ। अहिले चाहिँ म सरहरू मार्फत र हाम्रो चाहिँ कन्काईको चाहिँ अब डिपिएलको जो अध्यक्ष हुनुहुन्छ उहाँलाई म के आग्रह गर्न चाहन्छु भने अब तपाईँले चाहिँ भनौँ न अब हामी हाम्रो चाहिँ इम्प्लिमेन्टेसन कुराहरू भदौभन्दा पछाडि हुन्छ, त्यसो हुनाले हामीले चाहिँ अब यो उसको क्षेत्रमा के के काम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ त्यो हामीले छलफल गर्नुपर्ने हुन्छ। र जहाँसम्म नवप्रवर्धनको कुराहरू चाहिँ गर्दाखेरि चाहिँ हामीले नवप्रवर्धनमा पनि हामीले चाहिँ विशेष गरेर बजेट चाहिँ राखेर विगतमा हामीले चाहिँ विभिन्न विद्यालय हाम्रो चाहिँ विभिन्न चाहिँ यो क्षेत्रमा काम गर्ने चाहिँ एउटा व्यक्तिलाई तथा विद्यालयलाई प्रोत्साहन सहयोग पनि गरेका छौँ। र एउटा विजय भन्ने भाइले कम्प्युटर लगायतको चाहिँ कुराहरूमा उसले चाहिँ विभिन्न कुराहरू आविष्कार गर्ने कुराहरूमा, त्यस्तै अरू पनि विद्यालयबाट आएका हामीले नयाँ कुराहरू चाहिँ केही कुराहरू गर्छौँ भन्दाखेरि उनीहरूलाई गरिराखेका हुन्छौँ। र भर्खरै मात्रै हिजो मात्रै कन्काई नगरपालिकामा चाहिँ यो विद्यार्थीहरूले चाहिँ यो साइन्स विज्ञान प्रदर्शनीको कामहरू गरिराख्दाखेरि उनीहरूले चाहिँ एउटा ढोकाहरू चाहिँ बन्छ र जसमा चाहिँ के भने सहज ढङ्गले चाहिँ त्यसमा चाहिँ सुरक्षित बनाउन सकिन्छ भन्ने कुराहरू गर्दाखेरि तपाईँहरू बनाउन सक्नुहुन्छ भन्दाखेरि बनाउँछौँ भन्नुभएको छ। उहाँहरूलाई हामीले विद्यालयमा सरी नगरपालिकामा बोलाएका छौँ र कति लाग्छ तपाईँहरूलाई चाहिँ यो गर्नको निमित्त अथवा विद्यार्थीले हाम्रा पढ्ने विद्यार्थीहरूले चाहिँ केही यो विज्ञानबाट सिकेर नयाँ कुराहरूको खोज गरिराखेका छन् भने उनीहरूले त्यो कुराहरू चाहिँ साँच्चै इम्प्लिमेन्टेसन गर्नको निमित्त नगरपालिकाले चाहिँ सहयोग समेत गर्नेछ। र म यो प्रतिबद्धता पनि जनाएको मात्रै होइन, हामीले बजेट पनि राखेका छौँ र त्यसले हामी त्यसलाई चाहिँ सहयोग गर्छौँ, किनभने त्यसले उनीहरूमा एउटा कन्फिडेन्टको चाहिँ विकास हुने र उनीहरूले भोलि गएर चाहिँ त्यो कुराहरूलाई चाहिँ एउटा बजारीकरण गर्न सक्ने कुराहरू अथवा नेपालमै पनि यस्तो कुराहरूको इनोभेसन भयो भन्ने कुराहरू चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुराहरू हामीलाई लाग्छ। र अघि मैले थोरै यो विषयवस्तुभन्दा अलिकति बढी बाहिर पनि, बाहिर एकदम बाहिर जस्तो देखिँदा पनि यो वास्तविकता हो, म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले हिजो पढिरहँदाखेरि चाहिँ हाम्रो यो भनौँ न बिए मतलब चाहिँ अथवा चाहिँ यो ग्रेजुएसन गर्ने कुराहरू त्यो पठन पाठनले चाहिँ वास्तवमा धेरै बेरोजगार नागरिकहरू निकाल्यो भनेर कन्काई नगरपालिकाले चाहिँ पूर्व विशेष गरेर टेक्निकल एजुकेसनको प्राविधिक शिक्षाको कुराहरू गर्नुपर्छ भनेर हामीले अगाडि बढायौँ। तर त्यहाँ के देखियो भन्दाखेरि त्यो चाहिँ हामीले उत्पादन गरेको चिजको पनि एउटा मागको स्याचुरेसन सकिसके पछाडि त्यो चाहिँ मतलब चाहिँ अप्ठ्यारोमा पर्दो रहेछ। जस्तो उदाहरणको लागि कन्काई नगरपालिकाले हिजो सुरु गरेको चाहिँ प्राविधिक विद्यालयमा चाहिँ हामीले यो त्यो पोलिटेक्निकमा पढाइराख्दाखेरि त्यहाँ चाहिँ सिभिल अनि IT र चाहिँ जियोमेट्रिक इन्जिनियरिङ तिनवटा खालको विषय पढायौँ। जियोमेट्रिक इन्जिनियरिङमा पहिलो 2 वर्ष अत्यन्त धेरै भिड भयो, तेस्रो वर्षदेखि विद्यार्थी घट्दै अहिले विद्यार्थी पढ्ने विद्यार्थी त्यहाँ छैन। त्यस्तै गरेर सिभिल इन्जिनियरिङमा पनि पहिला धेरै 2 वर्ष 3 वर्षसम्म एकदमै राम्रो चाहिँ मतलब विद्यार्थीहरू आए, अहिले त्यो घट्दैछ। किन भन्दाखेरि त्यहीँबाट उत्पादित मान्छेहरूले पनि फेरि त्यो प्राविधिक विद्यालयमा पढेको भए पनि रोजगारको कुराहरू चाहिँ त्यति राम्ररी चाहिँ नपाएको कुराहरू भएको हुनाले त्यो चाहिँ फेरि पछाडि बिक्न छोड्यो र IT चाहिँ जेनरली अहिले पनि चलिराखेको छ। अर्थात् यो समाजमा चाहिँ के कुराहरू चाहिँ बढी चाहिँ माग छ त्यसको आधारमा हामीले चाहिँ त्यो पढाउने कुराहरूलाई पनि बढी ध्यान दिनुपर्छ अथवा पढ्ने कुराहरू पनि त्यो कुराहरू हुनुपर्छ भन्ने कुराहरूको हाम्रो सिकाइको कुराहरू पनि आयो। र म छोटोमा भन्दाखेरि कन्काई नगरपालिका एउटा चाहिँ समाजमा लाइब्रेरी स्थापना गर्नको निमित्त, पठन संस्कृति विकास गर्नको निमित्त यो क्षेत्रमा लागिराख्नुभएका चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग, विशेष गरेर डिपिएल लगायतका अन्य क्षेत्रहरूसँग समेत मिलेर काम गर्नको निमित्त हामीसँग बजेटको पनि व्यवस्थापन छ। हामी चाहिँ त्यसको निमित्त चाहिँ इच्छुक रहेको कुराहरू समेत म सादर अनुरोध गर्न चाहन्छु। म यति भन्दै चाहिँ म यसलाई धेरै लामो नलम्बाइकन मेरो कुराहरू सक्छु। धन्यवाद।
धन्यवाद।